दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा। आजको यो बसाइमा पनि तपाईको माझमा म विवश बुढाथोकी उपस्थित भइसकेको छु र यो भिडियोलाई पनि धेरैभन्दा धेरै नेपाली समक्ष शेयर गरेर पुर्याउन नभुल्नुहोला, यो आग्रह म तपाईको माझमा गर्न चाहन्छु। आजको यो भिडियोमा आसाम ग्रेटर नेपालको अभिन्न अङ्ग आसामका केही गोर्खाली समुदायले नेपाली लोक परम्परालाई उनीहरूले एउटा भिडियो मार्फत र एउटा कार्यक्रम मार्फत प्रस्तुत गरेका छन्। त्यसैले यो भिडियोलाई हामीले आज तपाईको माझमा देखाउन गइराखेका छौँ। सबैभन्दा पहिला त उनीहरूलाई हार्दिक स्याल्युट गर्दै यो भिडियो तपाईको माझमा प्रस्तुत गर्न चाहन्छु, त्यसपछि बाँकी कुरा गरौँला है।
मनको कुरा बोलन म मादल घन्काउला, तिमी जुरेली जस्तै नाचन। मेरो कहाँ जान्छ नि, उडेर जान्छ नि, आफ्नो मायालाई तानी तानी लान्छु नि।
आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया यसबारेमा कमेन्ट तपाईले लेख्न नभुल्नुहोला। र यही संस्कार, यी परम्पराहरूले गर्दाखेरि पनि ग्रेटर नेपाल अझ छिटो बन्छ भन्ने हामीलाई लागेको हो। र यस्ता परम्परा भएका यस्ता संस्कृति, जुन संस्कृति मिल्छ, भाषा मिल्छ, सबै कुराहरू मिल्छ त्यहाँ, तर भारतको उपनिवेश रहेको छ। यो दुःखको कुरा हो र यो भोलिको दिनमा हामीले सङ्घर्ष गर्यौँ भने, हाम्रा पिँढीहरूलाई पनि जानकारी गराउँदै गयौँ भने अवश्य पनि ग्रेटर नेपाल बन्छ भन्ने हामीलाई लाग्दछ। र उनीहरूले जुन जस्तो अवस्थामा र जहाँ रहे पनि आफ्नो भाषा संस्कृतिलाई विश्वभर फैलाइरहेका छन् र आफ्नो संस्कारलाई बचाइरहेका छन्, यो नै ठुलो कुरा हो र यो नै नेपालप्रतिको माया, नेपालप्रतिको सम्मान हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले पनि यो भिडियो तपाईँको माझमा प्रस्तुत गरेका हौँ। भन्ने कतिपय साथीहरूले भन्नुहुन्छ, त्यो क्षेत्रका मान्छेहरूले चाहिँ ग्रेटर नेपालमा हामी समाहित हुन चाहन्नौँ, हामी इन्डियामै हुन चाहन्छौँ भनेर भन्छन्, अनि तपाईँहरूले मात्र ग्रेटर नेपाल भनेर हुन्छ भन्ने कुरा पनि गर्नुहुन्छ। तर भोलिको दिनमा अवश्य पनि हामी एकजुट भएर अगाडि बढिरह्यौँ भने असम्भव भन्ने केही छैन, किनकि भाषा संस्कृति सबै कुराहरू नेपालसँग मिल्ने भएको कारणले गर्दाखेरि त्यो क्षेत्र अवश्य पनि नेपालको हुन्छ, यसमा दुई मत छैन। हामी र हाम्रो सरकार अलिक कमजोर भएको कारणले गर्दाखेरि भारतले फाइदा उठाएको हो र त्यहीँका मान्छेहरूले पनि कतिपयले हामी चाहिँ नेपालमा समाहित हुन चाहन्नौँ अब भन्ने कुराहरू गर्नुहुन्छ। तर भोलिको दिनमा नेपाल समृद्धिको बाटोमा लम्किन खोज्यो भने आज नहोला तर 10 वर्षपछि, 15 वर्षपछि पक्कै पनि नेपाल समृद्धिको बाटोमा लम्कने छ र त्यो बेला तिनीहरू नेपालमै समाहित हुन एकदमै लालायित हुनेछन्, यो हाम्रो विश्वास रहेको छ। त्यसैले पनि हामीले प्रचार गरौँ र कसैले पनि यो बारेमा भ्रम फैलाउने काम नगरौँ, किनकि ग्रेटर नेपाल असम्भव छ भन्ने जस्ता भ्रमले हामीलाई घाटा हुन्छ र भारतलाई फाइदा हुन्छ र भारतले कतिपय नेपाली एजेन्टहरू प्रयोग गरेर यस्ता भ्रमहरू छरिरहेको छ। त्यसैले यसमा पनि हामी सचेत हुन जरुरी रहेको छ। केही मिडियाहरूलाई पनि लगाएको छ, त्यस्ता प्रमाणहरू पनि हामीसँग रहेका छन्। केही मिडियाहरूलाई प्रयोग गरेर भारतले ग्रेटर नेपाल असम्भव छ भन्ने खालको भ्रामक कुराहरूलाई पनि नेपाली मिडियाबाटै फैलाइरहेको छ। हवस् त आजको व्यवसायबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। तपाईँको दिन सुखमय बितोस्। हवस् त नमस्कार, जय देश, जय ग्रेटर नेपाल।